भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँगुरो काभ्रे, बादरजुङ र घोप्टेभिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामका लागि रक एंकरिङ, रक नेलिङ प्रविधिको प्रयोग गरेर फराकिलो र ग्रेड सुधार गरिएको बेनी जोमसोम कोरला सडक योजनाले जनाएको छ। तल बग्ने कालीगण्डकीले बनाएको घोच र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर भई थप पहिरो खस्ने जोखिम देखिएपछि रक एंकरिङ गरिएको हो। म्याग्दी र मुस्ताङको सिमानामा रहेको 2 किलोमिटर दूरीको काभ्रेभिर, बाँदरजुङ भिर र घोप्टेभिर क्षेत्र बेनी जोमसोम कोरला सडकको सबैभन्दा जोखिमयुक्त क्षेत्र मानिन्छ। चीन र भारत जोड्ने सबैभन्दा छोटो दूरीको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको काभ्रेभिरदेखि मुस्ताङको घाँसासम्म अक्करे पहाड छिचोलेर मार्ग खोलिएको सडकमा रकफल ढुङ्गाको पहिरो खस्ने र कालीगण्डकीले कटान गर्ने समस्या छ। यो क्षेत्रमा विस्फोटक पदार्थको प्रयोग गरी 1600 मिटर सडकलाई 8 मिटर फराकिलो बनाएर ढलान गरिएको छ।